एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। TFM by Ashok Kumar Mandal YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरू। आजको कोसेली तपाईहरुले एसईमा अब यहाँ क्वेसन नम्बर 16 मा प्रमाणित गर्नुपर्ने सैद्धान्तिक प्रमाण चाहिँ साध्य सोध्ने गरेको पाइन्छ साथीहरू। जहाँ चाहिँ तपाईहरुलाई यहाँ चाहिँ म 2075 सालको क्वेसन नम्बर 2075 सालमा चाहिँ सोधिएको क्वेसन नम्बर 16 मा यो प्रमाणित गर्नुपर्ने साध्य रहेको छ, जुन सैद्धान्तिक प्रमाणमा आधारित हुन्छ। त त्यसमा साथीहरू यहाँ चाहिँ क्वेसन नम्बर 16 मा दिएका छन्, दिएको चित्रमा भनिरहेछ, यहाँ दिएको चित्र छ, त्यो चित्रमा हेर्दै हुनुहुन्छ EF सँग GH समानान्तर छ अरे, EF सँग GH समानान्तर छ। त्यस पछाडि EI FG यो चाहिँ क्वेसन दिएको छ। EI सँग साथीहरू EI सँग FG समानान्तर छ, अनि FJ सँग हामीलाई JF अथवा FJ सँग GI समानान्तर छ भने प्रमाणित गर्नुहोस् भनेको छ। यहाँ दुईटा क्वेसन छ। त्रिभुज ट्रायंगल EFJ अनुरूप ट्रायंगल HGI भनेको छ, HGI भनेको छ साथीहरू। त ट्रायंगल हामीलाई EFJ र यहाँ चाहिँ तपाईलाई HGI बराबर गर्न भनेको छ। अनि स्वच EFGH, स्वच EFGH र J sorry त्यस पछाडि तपाईलाई यहाँ चाहिँ स्वच FJ अनि IG हामीलाई प्रमाणित गर्नु छ। अर्थात् यहाँ भन्न चाहेको के हो भने एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका स्वचहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामीलाई साध्य बुझ्नुपर्ने हो साथीहरू। एउटै आधार FG र EI, एउटै आधार FG र EI दुईटा समानान्तर रेखाहरू बीच बनेका जुन स्वचहरू छन् आपसमा बराबर हुन्छन् भनेर हामीलाई साध्य दिन चाहेको हो साथीहरू। तपाईहरुले साध्यमा चाहिँ बुकको साध्यमा, किताबको साध्यमा भनेको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका स्वचहरूको क्षेत्रफल बराबर हुन्छन्, यहाँ चाहिँ नामै दिएको छ। त यसको आधारमा यसैलाई चाहिँ तपाईहरुलाई अर्को अथवा यसैलाई यसरी लेख्न सकिन्छ, यसैलाई हामी अर्को तरिकाबाट पनि लेख्दा हुन्छ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका स्वचहरूको क्षेत्रफल बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस्, भनी प्रमाणित गर्नुहोस् भनियो भने साथीहरू त यो सेम यो माथिको जुन दिएको छ यो भाषा यो चाहिँ हामीलाई संकेतमा दिइदिएको छ सबै भुजाहरूको नाम, तल चाहिँ एउटा भाषामा दिएको छ। त सेम हो साथीहरू, एउटै चिज भन्न चाहेको हो, यसमा नझुकिनु होला। यहाँ चित्र दिइदिएको छ। त साथीहरू कुनै पनि साध्यलाई प्रमाणित गर्नको लागि सर्वप्रथम हामीलाई त्यसमा चाहिँ पाँचवटा चरण रहेको हुन्छ साथीहरू। पाँचवटा चरणमा सबभन्दा पहिले हामीलाई के लेख्नुपर्ने हो त क्वेसन र चित्रको आधारमा दिएको क्वेसनको प्रकृति र चित्रको आधारमा सबभन्दा पहिले अब चित्र बनाउनु पर्ने। यहाँ त चित्र दिएकै छ, हामीलाई मानौ यति दिएको भए त हामी चित्र कोर्थ्यौँ पहिले, तब चित्र बनाइसके अब यो दिएकै छ भने अब चित्रको आधारमा सबभन्दा पहिले के लेख्नु पर्यो त थाहा दिएको साथीहरू, थाहा दिएको अर्थात् यहाँ दिएको के के छ त त्यो क्वेसनको आधारमा हामी लेख्छौँ साथीहरू। यहाँ त यहाँ दिएको छ तपाईलाई चित्रमा हामी क्वेसन लेखिदिन्छौँ EF समानान्तर GH, त्यस पछाडि EI समानान्तर FG भनेको छ र FJ समानान्तर GI छन् भनियो। यो गरिसकेपछि त्यस पछाडि यो के अरे पहिलो चरणमा हामी चाहिँ चित्र कोर्छौँ, दोस्रो चरणमा थाहा दिएको लेख्छौँ, अनि तेस्रो चरणमा साथीहरू हामी चाहिँ के लेख्नु पर्यो त प्रमाणित गर्नुपर्ने। अब तेस्रो चरणमा हामी प्रमाणित गर्नुपर्ने त यो पनि हामीलाई यहाँ दिएकै छ। यदि यस्तो शब्द के अरे हामीलाई भाषिक यदि प्रमाणित गर्नुपर्ने यदि क्वेसन भएको भए त हामीलाई यस्तो लेख्नु पर्थ्यो, तर यहाँ दिइदिएको छ त यही हामी लेख्छौँ। नम्बर 1 मा छ, रोमन 1 मा छ त्रिभुज EFJ अनुरूप त्रिभुज, यो अनुरूपको साइन हो, त्रिभुज HGI र दोस्रो नम्बरमा छ तपाईलाई, दोस्रो नम्बरमा छ सच तपाईलाई EFGH को क्षेत्रफल बराबर सच FGI अनि J को क्षेत्रफल। यो चाहिँ हामीलाई प्रमाणित गर्नुपर्ने छ साथीहरू। अब चौथो प्रोसेस छ हामीलाई रचना, त यहाँ चाहिँ आवश्यक छैन, आवश्यकता अनुसार हामी रचना गर्छौँ अर्थात् जुक्ति लगाउँछौँ साथीहरू, यहाँ आवश्यक छैन किनभने हामीसँग यहाँ चाहिँ त्रिभुज र चतुर्भुज दिएको छ एउटै आधारमा। त्यसरी चाहिँ त्यस पछाडि हामीलाई अर्को चरण छ, प्रमाण दिन्छौँ। प्रमाणमा हामी चाहिँ के गर्छौँ त दुईटा कुराहरू आउँछ, तथ्यहरू र अर्को आउँछन् कारणहरू। यो तपाईहरुलाई थाहै छ होला साथीहरू। त यहाँ चाहिँ हेरौँ, सबभन्दा पहिले हामीलाई के देखाउनु पर्यो त दुईटा त्रिभुजहरू यहाँ त तपाईलाई के गर्नु पर्यो त हामीलाई सबभन्दा पहिले यहाँ पहिलो क्वेसनमा छ दुईटा त्रिभुजहरू साथीहरू हेरौँ, दुईटा त्रिभुजहरू हामीलाई प्रमाणित गर्नु छ अर्थात् अनुरूप देखाउनु छ। अब दुईटा त्रिभुजहरू अनुरूप देखाउनको लागि के कुनै पनि तपाईहरुलाई थाहा छ, दुईटा त्रिभुजहरू अनुरूप देखाउनको लागि के गर्नु पर्यो त त्रिभुजका तीनवटा पार्टहरू क्रमशः तीनटा भागहरू बराबर गर्न सक्नु पर्यो त साथीहरू। यहाँ चाहिँ हामीलाई त्रिभुज नम्बर 1 मा हामीलाई त्रिभुज लिनु छ के त त्रिभुज यहाँ तपाईलाई EFJ र EFJ र त्रिभुज लिनु छ HGI मा हामी के गर्छौँ त यसमा तुलना गर्छौँ साथीहरू, दुईटैमा दाज्छौँ तुलना गर्दा। अब तुलना गर्दामा अब तीनटा पार्ट हामीलाई रोगनमा बराबर गर्नु छ त्रिभुजको। त सबभन्दा पहिले हेरौँ साथीहरू, यसमा चाहिँ EF सँग साथीहरू भुजा EF सँग यो त्रिभुजमा EFJ र तपाईलाई HGI मा EF भुजासँग हामीलाई के हुन्छ त HG भुजा बराबर हुन्छ, HG त्यसलाई हामी भुजा भन्छौँ, साइड। त यो के कारणले त यहाँ चाहिँ हामीलाई कारण के हुन्छ त सचको, यहाँ हेरौँ सचको सम्मुख भुजा छ, सच EFGH को सम्मुख भुजाहरू के हुन्छन् त बराबर हुन्छन्। सचको सम्मुख भुजाहरूको सम्बन्ध भनेपछि बराबर हुन्छ साथीहरू, यो दुईटै सचका सम्मुख भुजाहरू बराबर हुने भएकोले। त्यस पछाडि दोस्रो नम्बरमा साथीहरू हेरौँ, दुईमा हामी लिन सक्छौँ। अब हेरौँ यो एङ्गलसँग हामीलाई यो एङ्गल बराबर हुन्छ त्रिभुजमा हेरौँ त किन त एङ्गल तपाईलाई यहाँ चाहिँ हामी लिन सक्छौँ FEJ सँग बराबर हामी गर्न सक्छौँ एङ्गल। तपाईलाई यहाँ चाहिँ GHI, त यो हाम्रो चाहिँ के भयो त यहाँ चाहिँ साथीहरू हेरौँ, यसलाई हामी कोण भन्छौँ एङ्गल। त कोण यो के कारणले बराबर भयो त यहाँ हेरौँ त साथीहरू, हामीसँग यो चाहिँ EF समानान्तर GH छ, HG छ। त EF समानान्तर GH भएको कारणले गर्दाखेरि, HG भएको कारणले गर्दाखेरि साथीहरू यसमा के भयो त हामीलाई यो दुईटै चाहिँ के भयो त एउटा भित्र एउटा बाहिर छेदकको एकैतिर, अर्थात् हामी यसलाई सङ्गत कोण भन्छौँ। सङ्गत कोणहरू बराबर हुन्छन् साथीहरू सङ्गत कोण हुनाले। त्यस पछाडि अब अर्को तीनटा पार्ट हामीलाई बराबर गर्नु छ। तेस्रो नम्बरमा हामी लिन सक्छौँ। तेस्रोमा हेरौँ साथीहरू, अब हामीलाई अर्को छ भुजा। अब यसमा चाहिँ JF सँग FJ सँग है भुजा FJ equals हामी लिन सक्छौँ GI FJ सँग हामी GI लिन सक्छौँ, FJ सँग GI, यो पनि भुजा भयो साथीहरू। त यो तेस्रो नम्बरमा हामीलाई भुजा हुने बित्तिकै यो त के कारणले त हेरौँ त सोच तपाईलाई JFGIJ मा तपाईलाई के छ त सम्मुख भुजाहरू बराबर, समानान्तर सम्मुख भुजाहरू बराबर। त यहाँ चाहिँ हामी लेख्न सक्छौँ कारण एक जस्तै, रोगन एक जस्तै। यो हामीलाई समयको बचत हुन्छ साथीहरू। सो हामी चाहिँ गर्न सक्यौँ भने कारण एकमा जस्तो छ सचको सम्मुख भुजा बराबर त सचको सम्मुख भुजा बराबर। अब त्रिभुजको तीनटा पार्टहरू क्रमशः बराबर भइसकेपछि त्यो त्रिभुजहरू के हुन्छन् अनुरूप हुन्छन् साथीहरू। त्यसरी हेर्ने हो भने त्रिभुज हामीलाई EFJ अनुरूप बराबर माथि सिमिलरको चिन्ह बराबर HGI, यो चाहिँ हामीलाई बराबर अनुरूप भइसक्यो। के कारणले त? यो चाहिँ हेरौँ त साथीहरू, को भू को तथ्यबाट, त्यसलाई चाहिँ हामी को सरी भूको भूको भू तथ्यबाट, भूको भू तथ्यबाट साथीहरू त्रिभुजका तीनटा पट बराबर भए। त अनुरूप त्रिभुजको तीनटा यो त्रिभुजहरू अनुरूप हामी देखाइसक्यौँ। एउटा क्वेसन हाम्रो सकियो। अब दोस्रो देखाउनु छ सच EFGH, सच EFGH सँग सच तपाईलाई के अरे GFGFGIJ हामीलाई बराबर गर्नु छ साथीहरू। त्यसको लागि हामी के गर्छौँ, 3 नम्बरमा म यता लेखेँ अलिकति। त्यसमा के गर्छु साथीहरू, तपाईलाई के अरे EFGI सलच समलम्ब चतुर्भुज साथीहरू, समलम्ब चतुर्भुज सलच समलम्ब चतुर्भुज EFGI बाट त्रिभुज यदि तपाईलाई EFGI बाट यदि त्रिभुज हामी चाहिँ यदि त्रिभुज GHI घटायौँ भने, GHI घटायौँ भने साथीहरू, GHI घटायौँ भने त हामीलाई सच यो बच्छ। त्यस पछाडि अर्को बराबर फेरि सलच EFGI बाट फेरि अर्को पार्ट हामी यदि अघि चाहिँ GHI घटायौँ, अब चाहिँ EFJ घटाउँ, EFJ त्रिभुज EFJ त यो के कारण सरी EFJ यो चाहिँ EFJ घटायौँ भने त यसमा चाहिँ के भयो त दुवै हेरौँ त साथीहरू, यो हाम्रो दुईटै के हो त अनुरूप भएको, अनुरूप त्रिभुज बराबर हुन्छन्। त यो बराबरी तथ्यबाट, बराबरी तथ्य अनुसार तथ्यबाट यो बराबरी तथ्य अनुसार भइहाल्यो साथीहरू। यसरी हेर्ने हो भने त यो पार्टबाट, यो सलचबाट हामीलाई सलचबाट यो पार्ट घटियो भने यो बाँकी बच्छ। फेरि त्यस पछाडि तपाईलाई यो सलचबाट यो पार्ट घटियो भने त यो बाँकी बच्छ, यो सच बाँकी बच्छ। त्यसरी हेर्ने हो भने 4 नम्बरमा हामी के लेख्न सक्छौँ त सच साथीहरू यो पुरै छ हामीलाई त सच EFGH, सच EFGH को क्षेत्रफल बराबर हामी लेख्न सक्छौँ सच तपाईलाई FGIJ, FGIJ। त यो चाहिँ हामीलाई कहाँबाट आयो त तथ्य 3मा, तथ्य 3बाट तपाईलाई बराबर भागहरू हटायो भने त बाँकी भाग आफै बराबर हुन्छ साथीहरू। त्यसरी 4 नम्बरमा हामीलाई यही प्रमाणित गर्नुपर्नेछ। 4 नम्बरमा हामीले जुन दिएको छ यो हामीलाई अन्तिममा दुईटा पार्टहरू मागेका छन् साथीहरू, अनि अन्तिममा चाहिँ हामी प्रमाणित भयो लेखिदिन्छौँ, प्रमाणित भयो। त यो यहाँ साथीहरू हेरौँ, शाब्दिक समस्यामा दिएको हुँदा अथवा यस्तो चाहिँ तपाईलाई के अरे यसमा चाहिँ सबै नामहरू दिएको अवस्थामा एउटै चिज हो, यसलाई बुझ्ने प्रयास गर्नुहोला। हाम्रो बुककै साध्य हो, नयाँ त्यही हामीले पढेकै साध्य अन्तर्गतको चाहिँ साध्यहरूबाट एउटा अनिवार्य सोध्छ। यसलाई तपाईहरूले तीनटा जुन साध्य छ, एउटै आधार र उही समान्तर रेखाहरू बीच तपाईलाई सचको क्षेत्रफल बराबर हुन्छ, एउटै आधार र उही समान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफलहरू बराबर हुन्छन्, दुई त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन्। र अर्को साध्य छ एउटै आधार र उही समान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल सचको आधा छ। यो तीनटा मध्येमा एउटा साध्य निश्चित सोध्ने हो साथीहरू। त्यो तीनटै साध्यहरूलाई तपाईहरूले विभिन्न तरिकाबाट नाम दिएर हुन्छ कि कसरी हुन्छ त्यसलाई त्यसमै आधारित भएर जुन पनि साध्य दिने गरेको छ त्यसलाई तपाईहरूले मजाले बुझ्नुभयो होला र बुझ्नुहुनेछ। मलाई पूर्ण विश्वास छ यो साध्यको प्रमाण जुन छ तपाईहरूले अवश्य बुझ्नुभयो होला साथीहरूलाई, मलाई पूर्ण विश्वास छ। त कृपया कस्तो लाग्छ यसलाई कोसेलीहरूलाई लाइक गर्न नबिर्सिनुहोला, साथै कमेन्ट्स बक्समा कमेन्ट्स गरिदिनु होला, साथै बढीभन्दा बढी सेयर गरिदिनु होला, किनभने यसै तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूले यसको लाभ लिन सक्नुहुनेछ। साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने सब्सक्राइब गर्दा अब यो तपाईहरुलाई युट्युब च्यानलद्वारा प्रस्तुत गरिने जति पनि कोसेलीहरू हुन्छ तपाईहरुको ह्यान्डसेटमा छिटैभन्दा छिटै प्राप्त गर्न सक्नुहुनेछ र छिटै चाहिँ त्यसको लाभ लिन सक्नुहुनेछ। अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।